नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल अनि तपाईँको साथमा छु। आजको यो बसाईमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईँको लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, आजको यो बसाईमा मैले तपाईँहरूको बीचमा एउटा मन्त्र सिद्धिसँग सम्बन्धित रहेर जानकारी दिँदैछु, जुन मन्त्रको प्रयोगले तपाईँले विभिन्न किसिमका कामहरू गर्न सक्नुहुन्छ। त्यसो त यो एउटै मन्त्र छ जुन तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ ओम ह्रीं श्रीं चामुण्डा देवी स्वाहा भन्ने मन्त्र छ। यो मन्त्र एउटै मन्त्र हो र तपाईँले यसलाई सङ्कल्पसहित सिद्ध गर्नुभएको खण्डमा यो मन्त्रले वशीकरणका लागि काम गर्छ। त्यसैगरी यो मन्त्रले तपाईँको कोही व्यक्ति परदेशमा कयौँ वर्ष बसिराखेको छ र घरमा आइराखेको छैन यदि भने तपाईँले उसलाई घर बोलाउन सक्नुहुन्छ। त्यसैगरी तपाईँले कोही कसैसँग बिग्रिएको सम्बन्धलाई सुमधुर बनाउन सक्नुहुन्छ भने तपाईँका लागि तपाईँको आफ्नो जीवनमा जो कोहीले दुःख दिएको छ यदि भने सोबाट छुटकारा पनि पाउन सक्नुहुन्छ। तर यसको प्रयोग विधि चाहिँ अलिकता जटिल चाहिँ छ, तर तपाईँले चाहनुभयो यदि भने यो तपाईँले सहज हिसाबले सिद्ध गरेर आफ्नो जीवनकालमा यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यो मन्त्र जुन छ, यो मन्त्र सिद्धिका लागि तपाईँले चाहिँ मुख्यतः 108 दिनसम्म प्रतिदिन 108 मालाको दरले जप गर्नुपर्ने हुन्छ। यो मन्त्र जुन छ यो मन्त्रलाई तपाईँले 108 दिनसम्म 108 मालाका दरले जप गरेपछि सिद्ध हुन्छ। जब तपाईँले यो मन्त्र सिद्ध गर्नुहुन्छ नि, जब तपाईँले 108 दिनसम्म 108 मालाका दरले यो मन्त्र जप्नुहुन्छ, त्यस पछाडि यो मन्त्र सिद्ध हुन्छ र तपाईँले यसलाई प्रयोग गर्नुभन्दा अगाडि चाहिँ दीपावलीको बेला वा सूर्यग्रहण वा चन्द्रग्रहणको बेला पुनः एकपटक 108 माला चाहिँ यो मन्त्र जप गरे पछाडि बल्ल यो मन्त्रले काम गर्ने हुन्छ। यो मन्त्रले धेरै काम गर्छ, तर तपाईँले यो मन्त्र चाहिँ सिद्ध गर्दा जुन कामनाले गर्नुभएको छ नि, सोही कामका लागि चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जस्तो यो मन्त्रले वशीकरण गर्न सकिन्छ, परदेशीलाई घर बोलाउन पनि सक्नुहुन्छ तपाईँले, हैन? बन्धन परेको व्यक्तिलाई बन्धनबाट मुक्त गराउन सक्नुहुन्छ, शत्रुलाई परास्त गराउन सक्नुहुन्छ। तर तपाईँले यो मन्त्रको सिद्ध गर्ने समयमा, यो मन्त्र सिद्ध गर्ने समयमा चाहिँ तपाईँले हातमा पानी समातेर आफ्नो इष्टदेवका अगाडि रहेर मैले यो कार्य सम्पन्न हेतु यो मन्त्रलाई सिद्ध गर्दैछु, मेरो यो काम चाहिँ यो कामका लागि यो मन्त्र सिद्ध रहोस् भनेर पानी समातेर छोडे पछाडि तपाईँको सङ्कल्प हुन्छ र तपाईँले मन्त्र सिद्ध गर्न सक्नुहुन्छ। र तपाईँले त्यसरी चाहिँ पानी समातेर भगवान आफ्नो इष्टदेवको अगाडि पानी समातेर छोडिसके पछाडि यो मन्त्र चाहिँ तपाईँले सिद्ध गर्नुभयो यदि भने बल्ल यो मन्त्रले तपाईँको इच्छित काम गर्ने हुन्छ। अब तपाईँले यो मन्त्रलाई चाहिँ शुभ काम तथा अशुभ काम दुवै, अर्काका लागि हित गर्ने कामका लागि पनि प्रयोग गर्न सक्नुहुन्छ र अहितका लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईँले हित गर्ने कामका लागि प्रयोग गर्नका लागि, विशेषतः शुभ कामका लागि तपाईँले यो मन्त्र प्रयोग गर्न चाहनुहुन्छ भने तपाईँले यसलाई शुक्ल पक्षको बेला पारेर प्रयोग गर्नुपर्छ। शुक्ल पक्षको बेलामा चाहिँ तपाईँले भोजपत्रमा अनारको कलमद्वारा तपाईँको अनुहार चाहिँ उत्तरतिर फर्काएर आइतबार वा मङ्गलबारको दिन पारेर यो माथिको मन्त्र जुन छ नि, ओम ह्रीं श्रीं चामुण्डा देवी स्वाहा भन्ने यो मन्त्रलाई चाहिँ तपाईँले भोजपत्रमा लेखेर तपाईँले चाहिँ यसलाई लगेर जुन श्मशान हुन्छ नि त्यसमा लगेर चाहिँ गाडिदिनुपर्छ, तब तपाईँको कार्य सिद्धि हुन्छ। अशुभ कामको लागि चाहिँ तपाईँले यसलाई कृष्ण पक्षको बेलामा चाहिँ अशुभ कामका लागि चाहिँ तपाईँले यसलाई कृष्ण पक्षको बेलामा चाहिँ भोजपत्रमा अनारको कलमद्वारा उत्तर दिशामा चाहिँ मुख फर्काएर आइतबार वा मङ्गलबारको दिन यही मन्त्र लेख्ने र यो मन्त्र लेखेको कागज जुन छ नि त्यो कागजलाई चाहिँ तपाईँले श्मशानमा लगेर गाडिदिनु भयो यदि भने तपाईँले इच्छाएको अशुभ काम समेत तपाईँको सिद्ध गर्छ। तर यो मन्त्र प्रयोग गर्दाखेरि पहिलो कुरा सिद्ध गर्नका लागि पनि एक किसिमको दायरा छ। यो दायरा तपाईँले पुरा गरेकै हुनुपर्छ। यो दायरा पुरा नगरिकन तपाईँले जपेको मन्त्रले काम गर्दैन। त्यसै गरी तपाईँले यसको प्रयोग गर्ने बेलामा पनि प्रयोग कसरी गर्ने भन्ने दायरा छ। त्यो दायरालाई नाघेर कुल्चिएर चाहिँ तपाईँले काम गर्न सक्नुहुन्न। त्यसै गरी अब यो मन्त्रको प्रयोग गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने चिज छन् दुईटा चिज।
जुन तपाईले लेख्नुहुन्छ नि यो मन्त्र जुन तपाईले भोजपत्रमा लेख्नुहुन्छ, भोजपत्रमा लेखे पछाडि त्यो यन्त्र बन्छ। त्यो यन्त्र लेख्दाखेरि चाहिँ तपाईले जुन भोजपत्रमा यो यहाँनिर मैले मन्त्र लेख्दा भनेको छु है, यहाँनिर चाहिँ तपाईले भोजपत्रमा यो मन्त्र लेख्दा तपाईले अनिवार्य रूपमा ब्रह्मचार्यको पालना गर्नुपर्छ। ब्रह्मचार्यको पालना गर्ने भन्नुको अर्थ तपाईले कोही कसैसँग सहवास गरेको हुनु हुँदैन है। जस्तो तपाईले आज आइतबारको दिन पारेर लेख्नुभयो उदाहरणका लागि, अथवा मङ्गलबारको दिन पारेर लेख्नुभयो भने तपाईले सोमबारको दिन पनि तपाईले कोही कसैसँग सहवास गरेको हुनु भएन है। र तपाईले उत्तरपट्टि दिशामा मुख फर्काएर भोजपत्रमा चाहिँ तपाईले अनारको कलम बनाएर र प्रयोग गर्नुपर्ने मसी चाहिँ फेरि केसरको मसी हो है। त्यो केसरलाई ल्याएर मसी बनाएर लेख्नुपर्छ है। र तपाईले खानामा चाहिँ मुङ भन्ने जुन एउटा दाल हुन्छ मुङको, त्यो मुङको दाल र चाहिँ चामलको भात मात्रै खाएको हुनुपर्छ है। अगाडिको जुन सोमबारको दिन चाहिँ तपाईले जुन भोजन गर्नुहुन्छ त्यो भोजनमा चाहिँ तपाईले मुङको दाल र चामलको भात मात्रै खाएर तयार गरेको हुनुपर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, तपाईले यदि आफ्नो जीवनकालमा कोही कुनै समस्या आदि चलिराखेको छ यदि भने तपाईले यसको प्रयोग गरेर लाभ आर्जन गर्न सक्नुहुन्छ। तर कुनै पनि चिजको, कुनै पनि ज्ञानको आफ्ना आफ्नै दायराहरू हुन्छन्, जुन दायरालाई चाहिँ हामीले कहिले पनि कुल्चिन र कहिले पनि बिर्सिन हुँदैन। त्यसो त तपाईले विचार गर्नुहोस्, मेडिकल साइन्सको पनि आफ्नै दायरा हुन्छ, त्यसैगरी कुनै पनि ज्ञानको पनि आफ्नै दायरा हुन्छ। त्यही कारणले गर्दा तन्त्रमा, तन्त्रको क्षेत्रमा, मन्त्रमा हामीले ती दायराहरूलाई कहिले पनि बिर्सिन सकिन्न। र कतिपय चिजहरू तपाईँ आफूले विचार पनि गर्नुभएको होला, कतिपय मन्त्रहरूको जप गरिरहँदाखेरि तपाईँको त्यो मन्त्र तपाईँलाई कण्ठ नभइन्जेलसम्म तपाईँलाई रातभरि सुत्न नदिएको अनुभव पनि गर्नुभएको हुनुपर्छ। कतिपय व्यक्तिहरू जसले चाहिँ तन्त्र मन्त्रको काम गर्नुहुन्छ अथवा थोर बहुत जसलाई ज्ञान छ। त्यसैले तन्त्र मन्त्रको क्षेत्रमा तपाईँले कोही कुनै प्रयोग गर्न चाहनुहुन्छ यदि भने त्यति बेला चाहिँ तपाईँले बताएका दायरा, तपाईँको गुरुले तपाईँलाई सिकाइदिने व्यक्तिले बताएका दायराहरूलाई चाहिँ तपाईँले अनिवार्य रूपमा पालना गर्नुपर्छ। अन्यथा तपाईँले गर्नुभएको कुनै पनि काम, कुनै पनि जप तथा कुनै पनि प्रयासले पूर्णता एवं सार्थकता साथ काम गर्न सक्दैन। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले दिएको जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाईबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।